हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
इङ्ल्यान्डमा जारी आइसिसी एक दिवसीय विश्वकप 2019मा हालसम्म कुल 6 खेल सम्पन्न भएका छन्। प्रतियोगिताको सुरुवाती खेलमा दक्षिण अफ्रिकाले घरेलु टोली इङ्ल्यान्डको सामना गरेको थियो भने उक्त खेल अफ्रिकाले 104 रनले हार्न पुगेको थियो। प्रतियोगिताको दोस्रो खेलमा भने पाकिस्तान वेस्ट इन्डिज विरुद्ध 7 विकेटले हार्न पुगेको थियो। यस्तै प्रतियोगिताको तेस्रो खेलमा श्रीलङ्काले न्युजिल्यान्डको सामना गर्दा न्युजिल्यान्ड 10 विकेटले विजयी भएको थियो भने प्रतियोगिताको चौथो खेलमा अफगानिस्तान अस्ट्रेलिया विरुद्ध 7 विकेटले पराजित भएको थियो। प्रतियोगिताको पाँचौं खेलमा साउथ अफ्रिकाले बङ्गलादेश विरुद्धको खेलमा 21 रनको हार बेहोर्दै गर्दा छैटौं खेलमा भने घरेलु टोली इङ्ल्यान्ड पाकिस्तानसँग 14 रनले पराजित भएको थियो। विश्वकपमा सम्पूर्ण टोलीले कम्तीमा एक खेल खेलिसकेको अवस्थामा इन्डियाले भने अहिलेसम्म कुनै पनि खेल खेलेको छैन। प्रतियोगितामा 2 खेल खेलिसकेको साउथ अफ्रिका दुवैमा हार बेहोर्दै निकै नै कठिन अवस्थामा रहेको छ भने पाकिस्तानले 2 खेलमध्ये एकमा जित अनि एकमा हार बेहोरेको थियो। यस्तै घरेलु टिम इङ्ल्यान्डले पनि 2 खेलमध्ये एकमा जित अनि एकमा हार बेहोरेको थियो। विश्वकप प्रतियोगिता अगाडि बढ्दै गर्दा उपाधिको दावेदार मानिएको दक्षिण अफ्रिकाले भने एकपछि अर्को झड्काको सामना गर्नु परेको छ। बङ्गलादेश विरुद्धको खेलमा घाइते भएसँगै प्रतियोगिता खेल्नबाट वञ्चित भएका लुङ्गिसानी एङ्गिडीका साथै दक्षिण अफ्रिकाका अर्का भरपर्दा तीव्र गतिका बलर डेल स्टेनले पनि 2019 को विश्वकप गुमाउने भएका छन्। अभ्यासको क्रममा दोस्रो सोल्जर इन्जरी भएसँगै प्रतियोगिताबाटै रुल्ड आउट भएका डेल स्टेनलाई अर्का तीव्र गतिका बलर ब्युरन हेनरिक्सले रिप्लेस गर्ने भएका छन्। प्रतियोगिताको तेस्रो खेलमा दक्षिण अफ्रिकाले बुधबार इन्डियाको सामना गर्नेछ भने उक्त खेल दक्षिण अफ्रिकालाई जित्नै पर्ने दबाब रहेको छ। उता प्रतियोगिताको पहिलो खेलमा वेस्ट इन्डिजसँग 7 विकेटको हार बेहोरेको पाकिस्तानले भने इङ्ल्यान्ड विरुद्धको खेलमा निकै नै उत्कृष्ट कमब्याक गरेको छ। पहिला ब्याटिङमा उत्रेको पाकिस्तानले 8 विकेट गुमाउँदै 348 रन जोड्दा जवाफी ब्याटिङमा उत्रेको इङ्ल्यान्डले भने मात्र 334 रन जोडेसँगै उक्त खेल पाकिस्तानले 14 रनले जितेको थियो। 2019 को विश्वकपमा पहिलो शतक प्रहार गर्ने खेलाडी इङ्ल्यान्डका जो रुट बनेका छन् भने दोस्रो खेलाडी पनि सोही टोलीका जोस बटलर रहेका छन्। दुवै खेलाडीले पाकिस्तान विरुद्धको खेलमा शतकीय पारी खेलेका थिए। क्रिकेट सम्बन्धी थप महत्त्वपूर्ण जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।